प्रभुमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। जय मसीह। आजको पाठमा हामी एउटा धनी व्यक्तिको बारेमा हेर्नेछौँ। बाइबलमा हामी पाउँदछौँ एउटा धनी शासकको कहानी, जसले प्रभु येशू ख्रीष्टलाई सोध्दछ, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? यो प्रश्न केवल उहाँको मात्र होइन, हामी प्रत्येकको लागि पनि महत्त्वपूर्ण छ। हरेक मानिसको हृदयमा अनन्त जीवनको चाहना छ। यसर्थ आउनुहोस्, आजको भिडियोमा हामी हेर्नेछौँ सुखमय जीवन र अनन्त जीवनको चाहनामा हामीले के गर्न सक्छौँ। यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा हुनुहुन्छ भने यो च्यानल लाइक, सब्सक्राइब र शेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, हामी भिडियोमा प्रवेश गर्नेछौँ। अनि येशूले उसलाई जवाब दिनुभयो, परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्छ। धनी मानिसले उत्तर दिए कि उसले बाल्यकालदेखि नै यी सबै कुरोहरू त गर्दै आएको छ। तर येशूले उसको हृदयको गहिराईको कुरालाई देख्नुभयो र उहाँले उसलाई भन्नुभयो, तिमीले अझै एउटा कुरा गर्नुपर्छ, आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई देऊ, तब तिमीलाई स्वर्गमा धन प्राप्त हुनेछ, अनि आएर मेरो पछि लाग। पद 22 हामी हेर्न सक्छौँ लुका 18 यसै कारण यो सुनेर त्यो धनी मानिस दुखी भए, होइन, उसले नसोचेको जवाब पाएर, किनभने ऊ धेरै धनी थिए। यसले हामीलाई सिकाउँछ कि केवल बाहिरी धार्मिकता र नियम पालनले मात्र अनन्त जीवन पाइँदैन। यदि हाम्रो हृदय संसारका चिजहरूमा बाँधिएका छ भने, हामीले परमेश्वरलाई सम्पूर्ण रूपमा अनुसरण गर्न सक्दैनौँ भने हामीले त्यो कुरो अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ। येशूले भने, धनी व्यक्तिले परमेश्वरको राज्यमा प्रवेश गर्न कति कठिन छ। पद 24 हामी त्यहाँ देख्दछौँ। येशूले यसरी भन्नुभएको छ, धनी मानिसलाई प्रभुको राज्यमा आउनुभन्दा ऊँटलाई सियोको नात्रीबाट छिर्न सजिलो भनेर प्रभुले त्यहाँ भन्नुभएको छ। यसै कारण यो सन्दर्भमा हामीले के सिक्न सक्छौँ भने, पहिलो छ परमेश्वरलाई पहिलो स्थान दिनु। हाम्रो सम्पत्ति, हाम्रो योजना र हाम्रो इच्छा सबैभन्दा माथि परमेश्वर हुनुपर्छ। जसरी धनी व्यक्तिले येशूसँग अनन्त जीवनको बारेमा सोद्धा उसले देखायो कि ऊ धार्मिक र नियम पालन गर्ने व्यक्ति थिए। तर जब येशूले भने आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई देऊ, तब ऊ दुखी भए, ऊ निराश भए, किनभने त्यो व्यक्तिले आफ्नो सम्पत्तिलाई, आफ्नो धनलाई माया गर्थ्यो। हाम्रो जीवनमा पनि कहिलेकाहीँ धन, सम्बन्ध, काम वा अन्य चिजहरूलाई हामीले परमेश्वरभन्दा पहिलो प्राथमिकता दिइरहेका छौँ। परमेश्वरलाई दिने ठाउँ तिनीहरूलाई हामीले दिइरहेका छौँ। तर मत्ती 6:33 भन्दछ, सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै कुरा तिमीहरूलाई थपिनेछ। हाम्रो जीवनको प्रत्येक क्षेत्रमा हामीले परमेश्वरलाई पहिलो स्थान दिएको हुनुपर्छ। यसले माग गर्न सक्छ कि हामी आफ्नो समय, स्रोत र प्राथमिकताहरूमा फेरबदल गरौँ। हाम्रो जीवनको रहनसहनहरूमा हामीले परिवर्तन गरौँ, प्राथमिकताहरूलाई हामीले बदली गरौँ। के हाम्रो समय, हाम्रो समयको प्रार्थना भनौँ या वचन अध्ययन गर्ने समयहरू ती समयहरूले खोसेर त लगिरहेको छैन? के हाम्रो सम्पत्ति र स्रोतहरू परमेश्वरको काममा प्रयोग भइरहेको छ? यसलाई हामीले ध्यान दिनुपर्छ। दोस्रो छ परमेश्वरमा भर पर्नु। धनी शासकले आफ्नो काम र नियम पालनलाई आफ्नो धार्मिकताको आधार बनाएका थिए। तर येशूले देखाउनु भयो कि अनन्त जीवन हाम्रो कर्मले होइन, परमेश्वरको अनुग्रहद्वारा प्राप्त हुँदछ। हामीलाई संसारले सिकाउँछ कि एकदम कठोर परिश्रमले मात्र सफलता र खुसी ल्याउँछ। तर जब अनन्त जीवनको कुरा आउँछ, हाम्रो भरपूर प्रयासले मात्र पुग्दैन। परमेश्वरको वचनले भन्दछ, तिमीहरू अनुग्रहद्वारा विश्वासद्वारा उद्धार भएका हो। यो तिमीहरूको आफ्नै प्रयासले होइन, यो परमेश्वरको वरदान हो। एफिसी 2:8 हामी पाउँछौँ। यसकारण हामीले हाम्रो आफ्नै योग्यता र शक्तिमा होइन, तर परमेश्वरको प्रेम र क्षमामा भरोसा राखेको हुनुपर्छ। यसरी तेस्रोमा पर्दछ त्यागको महत्त्व। येशूले त्यस व्यक्तिलाई सम्पत्ति त्याग्न भन्नुभयो। यसको मतलब यो होइन कि हामी धनी हुनु हुँदैन भनेको होइन, अर्थात् हामीसँग धन सम्पत्ति हुनु नराम्रो कुरो हो भनेको होइन। तर यसले देखाउँछ कि हाम्रो हृदय केमा बाँधिएको छ। के हामी धनी, प्रतिष्ठा वा दुनियाँका चिजहरूलाई यति धेरै माया गर्छौँ कि तिनले परमेश्वरको पछि लाग्नबाट हामीलाई रोकिरहेको छ कि? यसै कारण हाम्रो प्राथमिकतालाई प्रभुले हेर्न चाहनुहुन्छ कि ती सबै कुरो नहुँदा पनि हामी के प्रभुको पछि हिँड्न सक्छौँ?
येशूले यो पनि भन्नुभयो, जो मेरो पछि लाग्न चाहन्छ उसले आफैलाई इन्कार गरेर आफ्नो क्रुस उठाओस्। मत्ती 16:24 पाउँछौँ। त्याग हाम्रो हृदयको परीक्षा हो। यो केवल धनको कुरो होइन, सम्पत्तिको कुरो होइन। यो हाम्रो समय, आत्मसन्तुष्टि र हाम्रा व्यक्तिगत इच्छाहरू पनि हुन सक्छ। येशूले बाचा गर्नुभएको छ कि जो कोहीले उहाँको लागि आफैलाई त्याग गर्छ उहाँले स्वर्गीय आशिष प्राप्त गर्दछ। हामीलाई थाहा छ कि हामीले हाम्रो जीवनमा त्याग्ने प्रत्येक चिजले परमेश्वरको राज्यमा ठुलो लाभदायक कुरा हुनेछ। अन्तमा पत्रुसले पनि सोधेको छ, हामीले सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीलाई के प्राप्त हुन्छ? पद 28 येशूले उत्तर दिनुभयो, जो कोहीले मेरो निम्ति परमेश्वरको राज्यका लागि सबै थोक छोड्दछ तिनले धेरै गुणा तिनले आफ्नो जीवनमा आशिष पाउनेछ र अनन्त जीवनमा त्यो भागीदार हुनेछ। पद 29 र 30 पाउँछौँ। हामी आफ्नो हृदयको जाँच गरौँ, के हामी त्यो धनी व्यक्ति जस्तै धन र दुनियाँमा बाँधिएका त छैनौँ? वा हामी येशूको पछि लाग्न तयार छौँ? परमेश्वरले हामीलाई उहाँको अनुग्रह र बल दिनुहुनेछ। यसकारण आजको यो पाठबाट अर्थात् त्यो धनी शासकको कहानीबाट हामी सबैलाई हाम्रो जीवनमा प्राथमिकता, विश्वास र त्यागबारे सोच्न प्रेरित गर्दछ। आजको पाठले हामीलाई यही सिकाउँदछ। के तपाईँ आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिन तयार हुनुहुन्छ? के तपाईँ आफ्नो जीवनका सबै भागहरूमा परमेश्वरमा भर पर्न तयार हुनुहुन्छ? के तपाईँ येशूको लागि आफ्नो इच्छा र दुनियाँका मोहहरू त्याग्न तयार हुनुहुन्छ? र अन्तमा तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु, हामीलाई तपाईँलाई पहिलो स्थान दिन र संसारको मोह त्याग्न सक्ने बल दिनुहोस्। हाम्रो जीवनमा तपाईँको अनुग्रह र प्रेमको अनुभव गराउँदै हामीलाई तपाईँको राज्यका लागि उपयोगी बनाउनुहोस्। हे परमप्रभु, हामीलाई संसारका चिजहरूभन्दा माथि तपाईँलाई प्राथमिकता दिन सिकाउनुहोस्। हाम्रो हृदयमा तपाईँको प्रेम प्रज्वलित गर्नुहोस् ताकि हामी अनन्त जीवनको बाटोमा दृढता साथ हिँड्न सकौँ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आजलाई बिदा चाहन्छौँ, फेरि पनि अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। तबसम्मको लागि जय मसीह।